फेरि पनि तपाईँहरूको माझबाट समक्षबाट एकपटक जोरदार तालीका साथ स्वागत दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै धर्म संस्कृति परम्परालाई हस्तान्तरण गर्ने क्रममा छौँ र सहजै रूपमा तपाईँहरू समक्ष पनि तपाईँले स्वीकार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। समक्षबाट नै।
रेडियो दिदीबहिनीको हे फलेवास नगर भजन श्री स्वस्थानी महिमा फलेवास नगर भजन श्री स्वस्थानी महिमा सुरु गर्छौँ स्वागत गर्दै उपस्थित सबैमा स्वस्थानी मासै बेला दिदी बहिनी मेला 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 स्वस्थानी मासै दिदी बहिनी मेला स्वस्थानी दिदी बहिनी मेला स्वस्थानी मासै बेला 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 हो। हे 33 कोटी कन्या दिए दक्ष प्रजापति 33 कोटी कन्या दिए दक्ष प्रजापति महादेव माग्न गए बाँकी रहेछन् सती महादेवलाई झपारे घोर निन्दा गरे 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 महादेवलाई घोर निन्दा गरे महादेवलाई घोर निन्दा गरे महादेवलाई झपारे हो। हे विष्णु गए मेरै लागि दिनु भन्दै फेरि विष्णु गए मेरै लागि दिनु भन्दै फेरि सतीको हात महादेवलाई पार्दिए छल गरी सती देवी शिवलाई छल गरी दक्षलाई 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 सती देवी शिवलाई हो। हे अश्वमेध यज्ञ लाए दक्ष प्रजापति अश्वमेध यज्ञ लाए दक्ष प्रजापति सबै डाके बोलाएनन् महादेव र सती खबर पाइन् एक्कासी कैलाशमा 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 सती खबर पाइन् एक्कासी हो। हे माइत पुगी भन्छन् सती महादेव बिना माइत पुगी भन्छन् सती महादेव बिना क्यारी सिद्ध हुन्छ बोलाएनौ किन हामीलाई किन छुटाएको, ठुलो यज्ञलाको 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 हामीलाई किन छुटाएको। हे दक्ष भन्छन् अरू सबै सजिएर आए, दक्ष भन्छन् अरू सबै सजिएर आए, सँगै आउँछ त्यो महादेव तिमीलाई नि बोलाए, त्यही भएर बोलाइन अरू कारण होइन, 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 त्यही भएर बोलाइन, ए अरू कारण होइन, त्यही भएर बोलाइन, अरू कारण होइन, त्यही भएर बोलाइन, ए अरू कारण होइन, त्यही भएर बोलाइन, अरू कारण होइन, त्यही भएर बोलाइन, ए अरू कारण होइन, त्यही भएर बोलाइन। ए महादेवको निन्दा सुन्दा परण त्यागिन् सती, महादेवको निन्दा सुन्दा परण त्यागिन् सती, वीरभद्रले बदला लिए दक्षको शिर काटी सती देवी बोकेर हिँडे शङ्कर हेर, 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 सती देवी बोकेर हो। हे अङ्ग पतन भएको ठाउँमा शक्तिपीठ नाम रह्यो, अङ्ग पतन भएको ठाउँमा शक्तिपीठ नाम रह्यो, हिमालय कोखमा फेरि पुनर्जन्म भयो, दोस्रो जन्म पार्वती, पहिलो जन्म सती, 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 दोस्रो जन्म पार्वती हो। हे सानैदेखि शिवलिङ्ग पूजा गर्न लाइन, सानैदेखि शिवलिङ्ग पूजा गर्न लाइन, स्वस्थानीको व्रत गरिन्, शिवपति पाइन्, उद्धार गरिन् पार्वती, गोमा चन्द्रवती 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 उद्धार गरिन् पार्वती हो।
शिव सती महिमा सुनाई बिदा हुन्छौ हस्त, शिव सती महिमा सुनाई बिदा हुन्छौ हस्त, कोटी कोटी प्रणाम माता, हरदेव दुःख कष्ट बिदा हुन्छौ अब त, यसो स्थानी माता बिदा हुन्छौ अब त, यसो स्थानी माता बिदा हुन्छौ अब, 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 यसो स्थानी माता बिदा हुन्छौ अब त हो। बोलिए श्री स्वस्थानी परमेश्वरीको।
पलेवास नगरपालिका भजन समूहको लागि एकपटक जोरदार तालीका साथ फेरि पनि सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी भजन कीर्तनलाई पनि यसरी नै अगाडि बढाइरहन्छौँ र जति पनि बाहिरबाट सुनिरहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरू बाहिरबाट सुनिरहनु भएको छ भने भित्र प्रवेश गर्नुहोला। प्रत्यक्ष रूपमा तपाईँहरूले भजन सँगसँगै नृत्य पनि गर्न सक्नुहुनेछ र रमाइलो सँगसँगै अझ बढी रमाइलो पनि गर्न सक्नुहुनेछ भन्दै फेरि पनि ढिला नगरिकन यस मञ्चमा अर्को एउटा प्रस्तुति तपाईँहरू समक्ष राख्न चाहन्छु। तर त्योभन्दा अगाडि यदि यता उपस्थित हुनु कोही भएको छ भने हाम्रो भजनको लागि कोही कम्पिटिसनमा भाग प्रतियोगितामा भाग लिन आउनु भएको छ भने र साथसाथै रत्यौलीमा कोही भाग लिन आउनु भएको छ भने पूर्ण एकपटक जानकारी दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र दिदीबहिनी डान्स आइडलको लागि प्रत्यक्ष प्रतियोगितामा भिड्न आउनुभएका सम्पूर्ण नृत्य कलाकारहरूलाई पनि पूर्ण एकपटक तपाईँहरू आउनुभएको यस फिल्डमा आउनुभएको जानकारी दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको 5 मिनटमा हामी दिदीबहिनी डान्स आइडल कम्पिटिसन सुरु गर्न गइरहेको हामी तपाईँ नृत्य कलाकारहरूलाई दिन चाहन्छौँ यस विषयमा जानकारी। अब भने चाहिँ यसै स्थानीय कलाकारहरूको हामी बेजोड प्रस्तुति तपाईँहरू माझमा राख्छौँ र युग सन्ध्यासम्म तपाईँहरू समक्ष हामी नेपालका राष्ट्रिय चर्चित शिखरमा चम्किन सफल उज्यालो नक्षत्रका ताराहरूलाई यस मञ्चमा हामी उहाँहरूको प्रस्तुति देखाउन पक्कै पनि हामी ढिला गर्ने छैनौँ र कहीँ कतै नजानु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। केही समयपछि युग सन्ध्यासम्म हामी भजन कीर्तन गर्ने अवश्य गर्ने नै छौँ भन्दै फेरि पनि अर्को एउटा प्रस्तुतिको लागि यस मञ्चमा बोलाउन चाहन्छु। हामी माझ आउँदै हुनुहुन्छ यसै स्थानीय कलाकार अजय शाहीज्यूलाई यस मञ्चमा म।